मुलुकको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूमाथि जुन प्रकारको प्रहार भइरहेको छ, अराजनीतिक, प्रतिशोधपूर्ण, आग्रही आरोपहरूका साथ जुन ढङ्गको प्रहार भइरहेको छ, त्यो कुनै छुपेको कुरा छ र?
कहाँबाट?
कहाँबाट त देखिरहनु भएको छ नि,
बताइदिनुहोस् न, कहाँबाट?
देखि त
यो सरकारलाई, यति शक्तिशाली सरकार केपी ओली होइन, उहाँमाथि प्रहार कसले गरेको छ?
हो, यसमा कुनै दुविधै छैन नि। हामी के होइन,
माओवादीले, राष्ट्रिय स्वतन्त्र पार्टीले।
यो यता सुन्नु न, म तपाईँलाई एउटा
32 सिटको माओवादीले तपाईँमाथि प्रहार गर्दाखेरि त के फरक पर्छ? रासोपाले तपाईँहरूमाथि प्रहार गरिरहेको छ, कसले प्रहार गरेको छ?
हो एकदमै ठिक कुरा गर्नुभयो तपाईँले। यति शक्तिशाली सरकार, यति शक्तिशाली पार्टी, यति शक्तिशाली पार्टीको यति शक्तिशाली नेता प्रधानमन्त्रीमाथि प्रहार, यो चाहिँ अरूले प्रहार गर्दा के फरक पर्छ? फरक पर्दैन, फरक परेको पनि छैन।
किन आत्तिएको त?
तर को आत्तिएको छ?
तपाईँका महासचिव, नेकपा एमालेका महासचिवले हिजो मात्रै एउटा सार्वजनिक मञ्चमा पार्टी कार्यकर्ताको भेलामा।
त्यो आत्तिएको को छ त्यता नजानु न, मलाई राख्दिनँ। आत्तिएको मैले मेरो सक्नु दिँदैन न। तपाईँले चाहिँ एकदम ठिक कुरा के गर्नुभयो त भन्दाखेरि वास्तवमा के फरक पर्छ? केही फरक पर्दैन। जसले यस्ता फर्जी, आग्रही, प्रतिशोधपूर्ण, भ्रमपूर्ण आरोपका साथ प्रहार गर्ने कोसिस गरेका छन्, त्यस्तो कोसिस नगरे हुन्छ, त्यो व्यर्थको कोसिस, त्यसले केही फरक पर्दैन।